नेपालको सर्वाधिक लोकप्रिय र धनराशि भएको पहिलो नेपाल आइडल सुरु भएको 4 महिना पुरा भइसकेको छ। सङ्गीतको संसारमा गायन कलाको सर्वोत्कृष्ट प्रतिभाको खोजी गर्ने अभियान यति लोकप्रिय भएको छ कि पुरै सामाजिक सञ्जालमा नेपाल आइडलको मात्रै चर्चा सुन्न पाइन्छ। गत हप्ता सुरज आउट हुँदा होस् वा निसान भट्टराई बटम 3 मा पुग्दा होस्, यसले सामाजिक सञ्जालमा निकै तताएको छ। यो हप्ता सुजाता पाण्डेको इलिमिनेट हुँदा होस्, हरेकले सामाजिक सञ्जालमा उत्तिकै स्थान पाउन सफल भएको छ। सुजाता पाण्डे इलिमिनेट भएकी छिन्, जबकि उनले भोटिङभन्दा अगाडि बेस्ट पर्फर्मेन्स अफ the डेको उपाधि पाएकी थिइन्। त्यसो त सुरज पनि बेस्ट पर्फर्मेन्स अफ the डेको उपाधि पाए पनि उनी आउट भएका थिए। तसर्थ भोटिङ सिस्टमले वास्तविक प्रतिभा नेपाल आइडलको उपाधि नजित्ने हो कि भन्ने कुरा पनि अहिले सामाजिक सञ्जालमा चर्चा हुन सुरु भइसकेको छ। भोटिङ सिस्टमले अहिले क्षेत्रगत र जातिगत रूपमा एकदम विकृत ल्याएको हो कि भन्ने कुरा पनि सामाजिक सञ्जालमा हिजो आज सुन्न पाइएको छ। अहिले निसान भट्टराई, बुद्ध लामा, सागर थापा र प्रताप दास चारजना टप 4मा पुगेका छन्। अब यी मध्ये निसान भट्टराईले नि यो उपाधि जित्छन् भन्ने यहाँ चारवटा कारणहरू निम्नअनुसार चर्चा म गर्न चाहन्छु। पहिलो कारण, हरेक प्रस्तुति र जादुमय स्वरको कारण जजहरू र दर्शक दीर्घको हरेक पल्ट नतमस्तक पार्ने खुबी उनीसँग रहेको छ, जसको कारणले गर्दा उनले हरेकचोटि धेरै भोट पाउन सफल भएका छन्। अर्को कारण नम्बर 2, पूर्वाञ्चलको प्रतिनिधित्व गर्ने भए तापनि एउटा गोप्य सूत्र अनुसार उनलाई पुरै देशबाट राम्रो भोटिङ आएको खुल्न आएको छ, जुन जातिगत र क्षेत्रीयता भावनाभन्दा माथि रहेको पाइएको छ। तेस्रो कारण, निसान भट्टराई देश मात्र नभए देश बाहिर पनि उनी एकदम लोकप्रिय रहेको पाइएको छ। खास गरी अमेरिका, युरोप, खाडी मुलुक, मलेसिया जस्ता देशहरू जहाँ नेपालीको बहुत धेरै नै बाहुल्यता छ, ती ठाउँहरूमा उनलाई धेरै नै भोट आउने निश्चित छ, जसबाट उनलाई यो नेपाल आइडलको यात्रा झनै सजिलो बनाएको छ। र अर्को अन्तिम अथवा चौथो कारण, यसै हप्ता रामकृष्ण ढकाल जस्तो दिग्गज गायकले निसान भट्टराई र प्रताप दास हार्नु भनेको नेपाल आइडल हार्नु हो भन्ने अभिव्यक्तिको कारण पोजिटिभ माउथ रेस्पोन्स फैलिएको कारणले गर्दा उनको उपाधि जित्ने सम्भावना झनै प्रबल देखिएको छ। रामकृष्ण ढकालको सपोर्टले गर्दा 60% झुकाव अब निसान भट्टराई र प्रताप दासमा पहिलो र दोस्रो हुने देखिन्छ। भोटरहरू तीव्र रूपमा परिवर्तन भइरहेको कारण अब यो भोटिङ प्रक्रियामा उनीहरूलाई अझै बढी सपोर्ट हुने देखिन जान्छ। अब सुजाता पाण्डे आउट भएकी छिन्। सुजाता पाण्डेको मत यसरी चारजनामा जाँदाखेरि सबैभन्दा बढी फाइदा निसान भट्टराईले हुने आकलन गरिएको छ।